मैले चाहिँ यो अल्टिमाको माइक किनेको थिएँ, यो मलाई जम्मा 3000 परेको थियो। अनि के भयो भने हेर्नु न, यो एकचोटि खोलिदेऊ त, म यो खोलिदेऊ। या सो बेसिकली के भयो भने यो रिसिभर छ नि, जस्तो यो चाहिँ मोबाइलमा जोडेपछि चाहिँ यसलाई मोबाइलमा हालेपछि हामीले चाहिँ अब यहाँ दुइटामा चाहिँ भोइस रेकर्ड हुन सक्छ क्या, जति मिटर पर गए पनि होइन, धेरै मिटर त होइन, जस थोरै। तर यो चाहिँ के भयो भने मैले जोडेको थिएँ आइफोनमा, अनि मेरो आइफोनको होल्डरबाट चाहिँ फोन, अब ठ्याक्क आइफोनको होल्डर त अब के हुन्छ, यो आइफोनमा त जोड्ने ठाउँ यता मुनि हुन्छ नि त्यस्तो, हेर्नु न, जस्तो यो फोनको यहाँनिर जोड्ने हो नि त होइन यसरी। अब यो चाहिँ फोन चाहिँ यसरी मेरो यसरी नै टिकटक सिकटकमा हाल्दाखेरि यसरी झ्याङ खस्यो, ड्याङ खस्यो, अनि यो 3000को माइक सिद्धियो, खतम, टाटा बाई बाई। अब यो सही सलामत छ, केही पनि भएको छैन, तर यो रिसिभर बिग्रियो। यो रिसिभर बिग्रिएपछि चाहिँ के हुँदो रहेछ भने अब यो नयाँ किन्न नि मिल्दो रहेनछ लाग्ने खालको होइन, अनि न नयाँ किन्न मिल्यो न तपाईँको यो अब त्यो रिसिभर ठिक छ, तर अब गयो क्या सिधै, जस 3000 गयो। अनि जस अब चाइनिज भने चाइनिज हो, अब अल्टिमाहरू भनेको नि अब नेपाली त नेपाली ब्रान्ड भन्छ, तर चाइनाबाट ल्याएर नै उनीहरूले नेपाली मार्केटिङ गर्ने हो क्या। सो या केही सल्युसन छैन अरे, मैले सोधेको, केही पनि सल्युसन छैन अरे, बनाउन नि मिल्दैन अरे, नयाँ रिसिभर मात्रै किन्न पनि मिल्दैन अरे। सो म थके हारित भएँ, भोइस पनि त्यति राम्रो थिएन, चर्को चर्को आउँथ्यो ठुलो स्वरले बोल्दाखेरि। अनि अलि राम्रै खालको अब महँगै किनौँ होइन, अब बजारमा 15,000देखि 20,000सम्म, 16,000देखि 20,000सम्मको माइक छ, तर एउटा ठाउँमा चाहिँ मैले 15,000मै भेटेको छु, ब्रान्ड न्यू सिल प्याकै दिन्छु भनेका छन्। सो त्यही हेर्न जान गइरहेको छु आज गाइज। अनि माया is also here, हामी दुईजना जान लागेको। सो let's go, अब निस्क्यौँ होइन।